साथीहरू नमस्कार, हामी शुभयात्रा लाइभको 90औं अङ्कमा छौँ। आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा आएका छौँ र यहाँ एउटा तपाईँहरूलाई आज विशेष कुराको जानकारी दिँदैछौँ। तपाईँहरूलाई धेरै चाख लाग्नेछ, हामीलाई आशा छ। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो ठाउँको दृश्य एकपटक हेर्न मन लाग्यो मलाई, साथीहरूलाई पनि देखाइदिन मन लाग्यो। अनुषाजी हुनुहुन्छ प्रविधिमा, उहाँले देखाउँदै हुनुहुन्छ। एकपल्ट दृश्य हेरौँ, त्यसपछि चाहिँ आजको विषयमा प्रवेश गरौँला। साह्रै सुन्दर ठाउँ लाग्यो मलाई यो चाहिँ, काठमाडौँको छेउमै भक्तपुर जिल्ला, त्यसको पनि यो उत्तरतिर पर्छ होइन सर,
दक्षिण दक्षिण पूर्व भनौँ,
दक्षिणपट्टि
दक्षिण पूर्वमा यो ठाउँ अवस्थित छ।
तपाईँको सूर्यविनायकबाट
हजुर,
3 किलोमिटर
3 किलोमिटर
3 किलोमिटर
चोकबाट।
चोकबाट, सूर्यविनायक चोकबाट।
चोकबाट भित्र पर्छ यो। र हामी तपाईँहरूले देखिराख्नु भएको होला, दुईजना साथीहरू हुनुहुन्छ हामीसँग आज। एकजना उहाँ हुनुहुन्छ आशिष उपाध्याय र उहाँ हुनुहुन्छ निर्मल उपाध्याय।
हजुर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्ते।
र उहाँहरूले यहाँ चाहिँ यो ठाउँमा, हामी उभिएको ठाउँमा अहिले कालिज पालन गरिराख्नु भएको छ। हामी त्यही विषयमा तपाईँहरूलाई जानकारी दिन यहाँ आएका हौँ। र उहाँहरूको कालिज फार्मको नाम चाहिँ कल्पित वाइडलाइफ एग्रो सेन्टर छ।
एक रोज।
र उहाँहरूले यति लोभलाग्दो तरिकाले कालिज पालिराख्नु भएको छ कि तपाईँहरूले पनि चाहनुभयो भने उहाँहरूबाट धेरै जानकारी लिन सक्नुहुन्छ र तपाईँहरूले पनि केही आइडिया चाहिँ पाउन सक्नुहुन्छ कि भन्ने हाम्रो अपेक्षा हो। यो अपेक्षा आज कतिको पुरा हुन्छ हामी तपाईँहरूलाई यो भिडियो देखिसकेपछि, हेरिसकेपछि तपाईँहरूको प्रतिक्रियाबाट थाहा हुनेछ। तपाईँका प्रश्न छन् भने, केही जिज्ञासा छन् भने लेख्दै गर्नुहोला आफ्ना जिज्ञासाहरू। हामी जिज्ञासाहरूलाई समेट्दै जानेछौँ, हामीले लिन छुटेका जिज्ञासाहरू तपाईँहरूबाट लिनेछौँ। आशिषजी, यहाँलाई स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
हामी अब लाइभमा प्रवेश गरौँ होइन त, यो कुराकानीमा मुख्य विषयमा प्रवेश गरौँ।
हजुर
यो तपाईँको घर होइन, ठ्याक्कै हामी तपाईँको घरको आँगनमा छौँ र यो आँगनभन्दा घरभन्दा तलतिरपट्टि चाहिँ तपाईँको कालिज फार्म छ।
हजुर मेरो घर। हजुर हजुर कालिज फार्म छ। हजुर
अब सुरुवात कहाँबाट गरौँ भने हामी दुई चरणमा कुरा गरौँला। पहिला तपाईँको यात्रा होइन, वैदेशिक यात्रा, दुवैजना वैदेशिक यात्रामा जानु, रोजगारीमा आउनु, त्यसबाट फर्केर यहाँ कालिज पालन गरिराख्नु भएको छ।
विदेश बसेर आउनु।
पहिला दुवैजनाको वैदेशिक यात्राको बारेमा जानौँ, कसरी कहाँ पुग्नुभयो, कस्तो काम गर्नुभएको थियो, त्यसबाट पहिला आशिषजीबाट सुरु गरौँ होइन त।
हजुर।
हजुर हुन्छ।
नमस्ते, म चाहिँ आशिष उपाध्याय, अहिले कालिज पालन गरेर बसिरहेको छु।
हजुर,
योभन्दा पहिला म वैदेशिक रोजगारमा गएको थिएँ। म कतारमा थिएँ त्यति बेलामा।
कतारमा हुनुहुन्थ्यो। कति वर्ष पहिले?
कतारमा झन्डै झन्डै 12-13 वर्ष भयो होला।
ए
कतारमा चाहिँ म कतार एयरवेजमा काम गर्थेँ। कतार एयरवेजमा 11 वर्षको बसाइलाई बिट मारेर नेपालमा केही गरौँ भनेर नेपालमा आइयो।
हजुर, 11 वर्ष त्यहाँ बस्नुभयो, एउटै कम्पनीमा काम गर्नुभयो।
हजुर हजुर, एउटै कम्पनीमा।
ए, यहाँ विदेश जानुभन्दा अगाडि चाहिँ यहाँ पढाइ लेखाइ या तपाईँ कसरी जानुभयो विदेश चाहिँ? यहाँ रोजगारी नपाएरै हो कि केही राम्रो रोजगारीको अवसरको खोजीमा त्यहाँ पुग्नु भएको थियो?
अलिकति अब यस्तो भयो, अलिकति राम्रो रोजगारीको आश गरेरै गएको हो। म पढ्दै थिएँ, पढ्दा पढ्दै विदेशिनु पऱ्यो।
हजुर। ए, कतिसम्म पढेर?
म +2 सिद्ध्याएर विदेश लागेँ
ए हजुर, 10 वर्षभन्दा अगाडि त्यति बेला।
10 वर्षभन्दा अगाडि। अहिलेको 10 वर्ष होइन, अहिले त म फर्किएकै झन्डै झन्डै 3 वर्ष हुन लाग्यो, भनेपछि 15 वर्ष अगाडि भनौँ न। 10
ए, अनि निर्मल सरको कहिले कहाँ जानुभएको थियो, कसरी जानुभएको थियो, यात्राको विषयमा बताइदिनु न।
म पनि अब यो इपिएस लागु भएको 2008मा हो।
हजुर।
त्यही बेला चाहिँ ल अब एकचोटि विदेश पनि जानु पऱ्यो भनेर अनि सुरु गर्यो, पढ्न सुरु गर्यो। त्यसपछि भिसा पनि लाग्यो, पास पनि भयो, भिसा पनि लाग्यो, गइयो।
ए
अनि म चाहिँ धेरै समय बसिनँ, लगभग 1-1.5 वर्ष बसेर अनि फर्केँ।
ए आजभन्दा 4 वर्ष 2008मा जानुभएको थियो।
म 2008मा गएको
ए, त्यसो भए सुरुवातमै जानुभएछ।
सुरुवातमा, फर्स्ट लटमै गएको।
1.5 वर्षमै फर्किनु भयो, किन चाहिँ?
मलाई चाहिँ त्यति बस्न मन लागेन, नेपालमै फर्केर केही गर्छु भनेर फर्केँ र अहिले अब यो कालिज पालनतिर पनि लागेको छु।
हजुर। ए ए ए ए
दुईजना छौँ अहिले, 3जना छौँ।
अनि आशिष सर चाहिँ अलि लामो समय बस्नुभयो होइन कतारमा चाहिँ?
हजुर हजुर हजुर।
त्यो लामो समय बस्नलाई चाहिँ त्यहाँ सेवा सुविधा या के कारणले चाहिँ तपाईँलाई तानिराख्यो त्यहाँ चाहिँ?
अब म चाहिँ एयरलाइन्समा काम गर्थेँ। त्यो एयरलाइन्सको काम भने अलिकति च्यालेन्जिङ पनि थियो।
हजुर।
मलाई अलिक च्यालेन्जिङ जबहरू मन पनि पर्ने, अनि फिजिकल्ली मलाई त्यति धेरै काम गर्नु पर्दैन थियो, बसेरै काम गर्ने हो।
ए ए हजुर।
अब ती सबै यावत कुराहरूले चाहिँ अब उतातिर नै लम्ब्याइदियो मेरो बसाइलाई।
ए, कस्तो थियो काम चाहिँ? सजिलै थियो हेर्दाखेरि सिपको हिसाबले, सिक्ने कुराको हिसाबले?
म कस्टमर सर्भिस एजेन्टमा थिएँ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चेकिङदेखि लिएर कस्टमरहरूलाई चेकिङ गर्ने, अनि त्यसपछि तपाईँको भिजा चेक गर्ने, लगेजहरू ट्यागिङ गर्ने, बोर्डिङ पास दिने आदि इत्यादि काम गर्ने। अनि म छोडेर आउँदाखेरि चेकिङ काउन्टर सिनियर भएर आएको थिएँ।
ए
त्यसो हुनाले अब ठिकै थियो, रमाइलै थियो।
अनि हाम्रो निर्मल सरको चाहिँ काम कस्तो रह्यो, त्यहाँ सिकाइ चाहिँ के भयो त्यहाँबाट?
म चाहिँ अब यहाँबाट म्यानुफ्याक्चरिङमा गएको हो। म्यानुफ्याक्चरिङमा चाहिँ हजुरको अब यो कम्प्युटरको गाडीहरूको पार्टहरूमा क्याप लगाउने एउटा त्यो प्लास्टिकबाट बनाउने मेटेरियल्सहरू बनाउनु पर्थ्यो। त्यही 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 काम गरेर। अनि
ए त्यहाँ गएर सिकेको कुरा सर दुवैजनाबाट, विदेशमा गएर सिप त एउटा होला, अर्को त्यसबाहेक फरक कुरा के सिक्यो विदेश गएर चाहिँ?
फरक कुरा भनेको
सिस्टम सिक्यो होइन?
मेहनत,
सिस्टम चाहिँ एकदमै राम्रो। त्यहाँ चाहिँ अब धेरै सिस्टममा काम गर्नुपर्ने भएको भएर पनि अब त्यहाँको सिस्टम र नेपालको सिस्टम धेरै फरक पाइयो।
त्यही अब मेहनत गर्न सिकियो होइन।
हजुर
अब कुनै पनि काम चाहिँ एउटा सिस्टममा चल्दाखेरि कति सहज हुन्छ, कति त्यसलाई फलो गर्नु कति सजिलो हुन्छ, अब त्यसबाट अरूले फाइदा लिने बेलामा कति राम्रोसँग लिन सक्छ भन्ने कुराहरू चाहिँ बुझ्यो।
हजुर
एउटा सिस्टममा जाँदाखेरि हरेक कुराहरू सहज हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्यो।
हजुर। यो विदेश यात्रामा चाहिँ जाँदाखेरि धेरैले होइन बाध्यता, हाम्रो मुख्य काम त्यहाँ जानुको कारण चाहिँ बाध्यता हुन्छ, यहाँ अवसरहरू नपाइएर हामी विदेश जान्छौँ। तपाईँहरूको पनि त्यही बाध्यताकै कारण हो कि थप त्यही हो होइन?
मेन त त्यही हो, त्यही हो, त्यही
कतै कतै अब त्यही नै फ्याक्टरले गरेर जानुपर्ने हो विदेश त होइन।
होइन? अब हामी तपाईँको मुख्य होइन अहिले गरिराख्नु भएको, हामी आज साथीहरूलाई देखाउन गइरहेको विषयतर्फ प्रवेश गरौँ, तपाईँको फार्मतिर लागौँ होइन त।
अहिले गरिरहेको रहेछ।
त्यहाँ गएर अनि त्यसपछि चाहिँ कुरा सुरुवात गर्दाखेरि साथीहरूलाई अझ चाख लाग्छ कि भन्ने लाग्यो।
हस् हस्,
हामी उहाँको फार्मतिर लाग्दैछौँ साथीहरूको। र यो उहाँको ठ्याक्कै हामी हिँडिरहेको पल्तिरपट्टि चाहिँ ठुलो कति यो एरिया कति छ सर हाम्रो?
झन्डै झन्डै 10 रोपनी जति जग्गामा छ अहिले हाम्रो यो फर्म।
हजुर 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 हजुर
अब हामीले यसलाई त्यो कन्स्ट्रक्सनको उसमा क्याटेगोराइज गरेर राखेका छौँ।
हजुर ए
अब अहिले हामी चाहिँ यो ब्रुडर हाउसतिर जाँदैछौँ यतापट्टि।
हजुर हजुर। हामी पहिला यता जाऊँ होइन, यो यतापट्टिको यो फार्ममा
यो अहिले चाहिँ अब अहिले हामीले देखाउनु लागि चाहिँ हजुरलाई ब्रुडर जुन चाहिँ नि चल्ला निक्लेको पहिलो दिनको चल्लालाई ल्याएर राख्ने ठाउँ चाहिँ देखाउँदैछौँ।
ए यतापट्टि छ होइन त्यो।
हजुर हजुर हजुर
यो तपाईँहरूले पालिराख्नुभएको कालिज छ नि, यो चाहिँ हामीले पहिला जङ्गलमा भेटिन्थ्यो होइन कालिज चाहिँ, त्यसलाई चाहिँ एकपटक त सरकारले चाहिँ मार्नै पाइँदैन भनेर, पाल्नै पाइँदैन भनेर चाहिँ एउटा थियो नियम थियो, अहिले चाहिँ खुला गर्यो।
हजुर हजुर हजुर।
त्यही जातको कालिज हो कि यो चाहिँ तपाईँहरूले कुन जातको कालिज हो, कहाँबाट ल्याउनु भएको थियो त्यो बताइदिनुहोस् न।
यो चाहिँ नेपालमा पाउने कालिज होइन।
हजुर हजुर
यो चाहिँ हामीले विदेशमा यो हन्टिङ पर्पोजको लागि यो कालिजहरू युज हुन्छ।
हजुर
यसलाई हन्टिङ बर्ड पनि भन्छ।
अँ अँ अँ
अनि हामीले यो कालिज चाहिँ चेक रिपब्लिकबाट लिएर आयौँ।
ए चेक रिपब्लिकबाट।
हजुर, पहिला अन्डा लिएर आएर सुरु गरेको हामीले यो व्यवसाय।
अँ हजुर। यो
यसलाई चाहिँ यसको जात प्रजाति चाहिँ रिङ नेक प्रजाति भन्छ।
रिङ नेक, सायद घाँटीमा रिङ हुने भएर।
हजुर, यसको घाँटीमा त्यो रिङ देखिने भएर यसलाई रिङ नेक प्रजातिको कालिज भन्छ।
हजुर। ए अनि यो सरहरूदेखि यो जुन कालिज देखिरहेको त्यो कलरफुल छ, यो यसको कलर पनि फरक फरक हुन्छ होइन?
हजुर, अब यो यस्तो यो फिजेन जातमा यो कलरफुल जुन चाहिँ छ यो चाहिँ
हजुर।
यो भाले हो।
ए
यो चाहिँ हामीले भालेलाई मात्रै छुट्याएर राखिरहेको छौँ।
अँ अँ
यो यहाँ पछाडि यहाँ हजुरले देखाउन सक्नुहुन्छ, यो जुन चाहिँ नि छ त्यो चाहिँ निलोवाला घर, त्यसमा चाहिँ हामीले पहिलो दिनको चल्ला लिएर आएर त्यहाँ राख्यौँ।
हजुर, त्यो निलोवाला घर हो। हजुर हजुर।
त्यसमा हुर्केपछि हामीले यहाँ लिएर आयौँ। यो चाहिँ सेकेन्ड फेजमा यहाँ आइपुग्यो।
ए अँ
अनि अब यहाँबाट हामीले जति पनि माउ कालिजहरू, पोथी कालिजहरूलाई तल गरेका छौँ र त्यसमा यो चाहिँ अब ब्रिडिङ चाहिँ त्यहाँबाट गराउने हाम्रो योजना छ।
ए ए अहिले कतिवटा कालिज छन् तपाईँहरूको वयस्क नै?
वयस्क कतिवटा?
लगभग 400वटा जति।
400वटा छन् होइन? यहाँ यो पोथीलाई अलग्गै राख्नु, यो भालेलाई अलग्गै राख्नु कारण छ कि केही?
सुरुमा चाहिँ हजुरको अब यो ठुङ्ने प्रब्लमले गर्दाखेरि हामीले छुट्टा छुट्टै गरेका थियौँ होइन।
ए
अब अहिले चाहिँ यो ब्रिडिङको टाइम भएको भएर चाहिँ भाले 10:1 10वटा पोथीलाई चाहिँ एउटा भाले गरेर हामीले छुट्याएर राखेका छौँ।
ए
अनि यो चाहिँ हामीले पछि रिप्लेस गर्नलाई चाहिएला, आवश्यक पर्ला भनेर चाहिँ यो भालेहरू यहाँ माथि चाहिँ छुट्याइराखेका छौँ।
ए अँ ए ए
त्यो अब हामीले मिसाउनी चाहिँ मिसाइसक्यौँ।
हजुर अँ
अब यो चाहिँ हामीले माथि राख्नुको कारण चाहिँ यहाँ यो तल भएको भालेहरूलाई कथम कदाचित ठुङ्नी मोर्नी भयो भने त्यसलाई रिप्लेसमेन्टको लागि भनेर चाहिँ हामीले यहाँ राखेका छौँ।
हजुर
त्यसै भएर यो यिनीहरू जति पनि अहिले देखिराख्नुहुन्छ यो सबै भालेहरू मात्रै हो, पोथी चाहिँ यहाँ छैन।
ए। अनि सर अब यो सुरुवातको कुरातर्फ लागौँ, किनभने साथीहरूलाई विदेशमा रहनुभएको छ या त्यहाँबाट फर्केर आउनुभएको छ भने उहाँहरूलाई यदि यो व्यवसाय गर्न मन लाग्यो भने चाहिँ सबभन्दा बढी चासो के हुन्छ नि, कसरी थाहा पाउनु भएछ त कालिज पालन गर्न सकिन्छ भनेर, सुरुवात चाहिँ कसरी भएको थियो सर, त्यहाँबाट सुरु गरौँ न त अब।
अब मै उ गरिदिएँ।
अँ
यो चाहिँ कस्तो भने यो पत्रिकामा ऊ आएको थियो तपाईँको यो कान्तिपुरमा चाहिँ यो कालिजलाई चाहिँ
हाम्रो कान्तिपुर
अँ पाल्न पाइने।
अब डोमेस्टिकेटेड गरेर पाल्न पाइने भनेर चाहिँ समाज न्युज आएपछि हामी त्यो न्युजलाई फलो गर्दै गयौँ।
हजुर
न्युजलाई फलो गर्दै जाँदाखेरि नेपालमा अब पालिराख्नु भएकोहरूसँग पनि सल्लाह लियो, अनि त्यसपछि गभर्मेन्टमा पनि बुझ्न गइयो अब यसको दर्ता प्रोसेसहरू के हो कसो हो भनेर हामी बुझ्न गयौँ।
हजुर
अनि त्यसपछि अब त्यो फलो गर्दै जाँदाखेरि चाहिँ अब हामी यहाँसम्म आइपुग्यौँ।
ए सपोर्ट कतिको पाउनुभयो? यो सरकारी कार्यालयहरूमा सपोर्ट पाइँदैन भन्ने एकदम ठुलो गुनासो हाम्रो होइन, हाम्रो समाजमा सुनिन्छ। कतिको सपोर्ट भयो यो विषयमा चाहिँ तपाईँहरूले?
सपोर्ट भने यस्तो हो, अब हामी चाहिँ कस्तो भने अब हामीले यसलाई नै यो फेजलाई नै हामीले के भनेको छौँ, लर्निङ बाई डुइङ भनेको छौँ।
ए
अब गाह्रो अलिअलि भयो किनभने हामी दर्ता गर्ने जाने प्रोसेसमा चाहिँ जाँदाखेरि यो बिल्कुलै नयाँ थियो र सायद अब सबै ठाउँमा सर्कुलर पुगिसकेका पनि थिएन।
अँ अँ
त्यही हिसाबले सरहरू पनि अलिकति कन्फ्युज पनि हुनुहुन्थ्यो।
ए
अब अहिले जुन किसिमले अब दर्ता भइरहेछ ऊ भइरहेछ त्यो अहिले चाहिँ सहज छ होला जस्तो लाग्छ मलाई, हाम्रो पालामा भन्दा अहिले चाहिँ
सहज छ भन्ने कुरा त थाहा पनि भइसक्यो, किनकि कालिज पालनकै लागि भनेर अनुदान पनि सरकारले दिइसक्नु भएको छ होइन।
ए अनुदान पनि पाइयो।
अनुदानको लागि पनि अब अहिले पाइसकेको त छैन, जस प्रोसेस अगाडि बढिसकेको छ।
प्रोसेसमा
ए ए
त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ सहज भएको छ भन्ने
भएको छ होला भन्ने।
हजुर सर, अब यो ठ्याक्कै व्यवसाय सुरुवात गर्दाखेरि बेसिक पूर्वाधारहरू के के चाहिँदो रहेछ, सुरुवातमा के बनाउनु पर्दो रहेछ यसका लागि?
बेसिक पूर्वाधार भने अब हामीले यो चरा भनेको कस्तो भने यो पानीबाट निक्लेको फर्स्ट डे चिक्स हुन्छ, त्यसलाई चाहिँ त्यो चराले चाहिँ आफ्नो टेम्परेचर आफैले एडजस्ट गर्न सक्दैन।
ए
त्यसो भएर त्यो फर्स्ट फेजमा चाहिँ हामीले एक्सटर्नल टेम्परेचर दिएर त्यसलाई जोगाउनु पर्ने हुन्छ।
ए
त्यो भने चाहिँ अब तपाईँको ब्रुडर हाउस बनाउनु पऱ्यो, त्यसमा लाइटहरू जोड्नु पऱ्यो।
ब्रुडर हाउस भनेको
हाम्रो यही घर
ब्रुडर हाउस भने जुन चाहिँ
त्यो
भयो।
एक दिनको चल्ला ल्याएर राखेको थियो भनेको थियो नि हामीले, त्यस्तो बनाउनु पऱ्यो।
चल्ला, हजुर अँ त्यहाँ के के चाहिन्छ त्यहाँभित्र त्यसलाई तापक्रमका लागि?
त्यसभित्र पनि त्यसमा चाहिँ अब तपाईँ तापक्रमको लागि अब इलेक्ट्रिक मिन्सहरू पनि छ, होइन तपाईँहरूले ग्यास हिटर पनि युज गर्न सक्नुहुन्छ।
अँ
जस्तो कुखुराको चल्ला हुर्काउँदाखेरि जुन प्रक्रियाले हुर्काउनुहुन्छ यसलाई पनि त्यही नै हो, तातो चाहियो।
ए ए ए तातो चाहियो, न्यानो चाहियो।
जबसम्म यिनीहरूले आफ्नो टेम्परेचर आफैले एडजस्ट गर्न सक्दैन त्यो टाइमसम्मलाई चाहिँ हामीले एक्सटर्नल ऊ दिनु पर्यो। अनि त्यसपछि आफ्नो टेम्परेचर आफैले एडजस्ट गर्न सक्ने भएपछि चाहिँ हामीले त्यो रिप्लेस गर्न सक्छौँ।
ए अनि यो ल्याइसकेपछि हामीले यो कति चाहिँ संरचनामा कति त्यसको सङ्ख्याका आधारमा कति चाहिँ मिनिमम चाहिँदो रहेछ एरिया, जग्गा पनि चाहियो होइन त्यसका लागि त?
हजुरको एउटा चल्लाको लागि चाहिँ 0.5 स्क्वायर फिट भन्छ
ए एउटा चल्लाका लागि त्यति चाहिँ मिनिमम हुनुपर्छ।
एउटा चल्लाको लागि हजुर आउनुपर्छ।
यसको तालिम चाहिँ, यसको विषयमा ज्ञान चाहिँ कसरी लिने त त्यसो भए तपाईँहरूले कहाँबाट लिनुभएको थियो सुरुवात गर्दाखेरि चाहिँ?
अब हामीले चाहिँ भन्नुपर्दाखेरि यो हामीले इन्टरनेटबाटै सर्फिङ गरेको हो। हजुर
इन्टरनेटबाट होइन?
अब यस्तो पनि भयो, अब हामीले लिँदाखेरि कस्तो भने स्टार्टिङमा इन्टरनेटबाट पनि ल्यायौँ।
अँ
अब यही क्रममा अब हामीसँग एट्याच हुन आउनु हुनेहरू जस्तो अब यो कस्तो भने यो पाल्न थालिसकेपछि यसको बारेमा धेरै खोजी हुँदो रहेछ। अब त्यही क्रममा अब हामीले युरोपियन साथीहरू पनि बन्नुभयो, उहाँहरूले पनि सजेसन दिनुभयो यसलाई युरोपमै, यो युरोपियन बर्डै हो, यो हामीले ल्याउँदाखेरि पनि युरोपबाटै लिएर आएको हो।
ए त्यहाँ चाहिँ पालिँदो रहेछ होइन पहिलेदेखि चाहिँ त्यो? अँ अँ हजुर
उहाँ चाहिँ यो गेम पर्पोजको लागि धेरै युज हुन्छ, मासुको लागि भन्दा पनि एज अ फन लिन्छ उहाँहरूले, गेम बर्ड भन्छ यसलाई।
ए अँ अँ अँ
उहाँहरूसँग अब त्यो पनि हो, यसलाई अब यो कलरफुल बर्ड भएको भएर यसलाई सोखको रूपमा पाल्नेहरू पनि छन् कि, त्यो भएर जुन चाहिँ नि सोखको रूपमा पाल्ने यदाकदा युरोपियनहरू हुनुहुन्छ उहाँहरूसँग पनि अलिअलि कन्ट्याक्टमा छौँ हामी।
हजुर अँ हजुर
अब समस्याहरू पर्दाखेरि उहाँहरूले पनि हामीलाई यस्तो भयो भन्दाखेरि उहाँहरूले सजेसन दिनुहुन्छ, अनि हामीले त्यसलाई फलो गर्दाखेरि कति रेक्टिफाई पनि भएको छ, कति नभएको पनि छ, तर हामीले उहाँहरूसँग पनि फलोअप चाहिँ गरिरहेको छौँ।
ए, नेपालमा त्यस्तो त्यो ऊ चाहिँ कार्यालय अफिस कहीँ छैन? यसको बारेमा ठ्याक्कै तपाईँहरूले केही समस्या पऱ्यो भने कहाँ चाहिँ सम्पर्क गर्ने?
कालिजै भनेर त छैन।
छैन छैन।
तपाईँको कस्तो भने यो बर्ड एउटा चरा प्रजाति भएको भएर अलमोस्ट यसको समस्याहरू भने चाहिँ अब कुखुराहरूमा लाग्ने समस्याहरू त्यस्तै त्यस्तै हो।
ए
अब हामीले सजेसन लिँदाखेरि चाहिँ उहाँहरूले नै सजेसन दिनुहुन्छ र हामीले अब कति अब त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा मात्रै हो।
ए
अलिकति अब यो डोजहरूमा पनि फरक पर्छ कि जस्तो लाग्छ।
ए
अहिलेसम्म अब यो तपाईँको इम्युनिटी पावर अलि राम्रो भएको भएर यिनीहरूलाई त्यस्तो खासै त्यस्तो ठुलो समस्याहरू आएको छैन।
हजुर,
त्यसै भएर अहिलेसम्म हामीले सजेसन लिने भने चाहिँ यही सरकारी उहरू हुनुहुन्छ हाम्रो कृषिसँग सम्बन्धित यो भेटनरीसँग सम्बन्धित कार्यालयहरूबाट डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग नै सल्लाह लिन्छौँ।
कृषिसँग सम्बन्धित कार्यालयहरूबाट। हजुर। लगानी चाहिँ सुरुवातमा कति लाग्दो रहेछ? तपाईँहरूले सुरुवात गर्न चाह्यो भने होइन, आफ्नो कम्तीमा पनि यतिसम्म चाहिँ चाहिन्छ है लगानी भन्ने चाहिँ कसरी थाहा पाउने, कति लाग्दो रहेछ?
अब हजुरको कतिसम्म गर्ने, कतिवटा कुखुरा पाल्ने भन्ने हुन्छ, कालिज पाल्ने होइन। त्यसमा चाहिँ अब हजुरको 200-300वटा पाल्नलाई पनि तपाईँको केही नभए नि 2 रोपनी 3 रोपनी जति एरिया चाहिन्छ।
जग्गा चाहियो
त्यसको लागि चाहिँ हजुरको संरचना गर्दाखेरि त्यही 15, 20, 25 लाखसम्ममा त्यतिको लागि मिनिमम चाहिँ
मिनिमम।
अब यो मार्केटिङलाई चाहिँ म चाहिँ कस्तो भन्छु भने अब यो भने चाहिँ म्यानेजमेन्टको कुरा हो।
त्यतिसम्म
हजुर हजुर
तपाईँले यो लागतलाई कम पनि गर्न सक्नुहुन्छ, बढी पनि गर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब स्टार्टिङमा हामीले दिने सजेसन भने कस्तोसम्म हुन्छ भने मार्केटमा बुझ्नुहोस्, यो तारको पनि मार्केटको प्राइस डिफ्रेन्ट डिफ्रेन्ट होला होइन। तपाईँले मार्केटमा बुझ्नुहोस् कुन क्वालिटी युज गर्दै हुनुहुन्छ होइन, ती सबै चिजहरूले चाहिँ यसलाई एकदम ठुलो ऊ पार्छ।
हजुर,
त्यसै भएर यति नै भन्नुभन्दा नि हामीले चाहिँ कस्तो भन्छौँ भने यो एरियालाई लाग्ने फेन्सिङ भन्छ नि, यो जुन चाहिँ नि तार लगाइरहेको छौँ नि, तारहरू यो जालीहरू छ नि, हो यो फेन्सिङको लागि चाहिँ कम्प्रोमाइज नगर्दा हुन्छ बाहिरको, किनभने यो तपाईँको बाहिरको प्रेडिएटर यिनीहरूसँग जोगाउनको लागि होइन, त्यसको लागि यो शत्रुहरू जोगाउनको लागि चाहिँ यो तारहरू फेन्सिङ एकदमै बलियो हुनु नै छ होइन।
यो तारहरू। हजुर हजुर। शत्रुहरू, यिनीहरूका लागि शत्रुहरूलाई जोगाउन मद्दत गर्ने भयो। हजुर।
अनि भित्रको कन्स्ट्रक्सन चाहिँ तपाईँहरूले आफूले दिमाग युज गरेर जति पनि मोडिफाई गर्न सक्नुहुन्छ, त्यसलाई इकोनोमाइज गर्न सक्नुहुन्छ भने हजुर
तपाईँहरूले पनि यो चाहिँ होइन बाँसहरूको प्रयोग गरेर यो गर्नुभएको छ। हाम्रो वरिपरि भएका साधनहरूलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ।
हजुर हजुर त्यसलाई इकोनोमाइज गर्ने चाहिँ आफ्नो क्यापेबिलिटीको कुरा हो, त्यही भन्छु हामी चाहिँ।
हजुर। अब सर यो यसका लागि पालन गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ यो कालिजका लागि चाहिँ ध्यान दिनुपर्ने? हामीले जस्तो तपाईँले भन्नुभयो यो प्रिडेटरहरूबाट जोगाउनुपर्छ, शत्रुहरूबाट जोगाउनुपर्छ, अरू के के कुरामा चाहिँ ध्यान दिने हामीले चाहिँ कालिज पालन पहिला चाहिँ के कुरामा हामी पूर्व तयार रहने?
ध्यान भने यस्तो, मै चाहिँ अब यो जुन पनि व्यवसाय तपाईँ सुरु गर्नुहोस् होइन, व्यवसाय भने एउटा उस कस्तो हुन्छ भने तपाईँले व्यवसायलाई कति टाइम दिनुहुन्छ त्यसमा चाहिँ अब रिटर्न चाहिँ त्यो व्यवसायले पनि तपाईँलाई त्यसै अनुसार दिन्छ।
हजुर।
त्यसो भएर तपाईँको टाइम त यसमा चाहियो। अब त्यो सँगसँगै यिनीहरूलाई जोगाउनको लागि फर्स्ट फेजमा तपाईँको टेम्परेचर एडजस्टमेन्ट गर्न सक्नु पऱ्यो।
त्यसको लागि के मेसिनहरू हुन्छ?
मेसिन भने त्यही टेम्परेचर एडजस्टमेन्टको लागि तपाईँले इलेक्ट्रिक मिन्सहरू पनि युज गर्न पाउनुहुन्छ होइन, अब ग्यास हिटरहरू राखेर पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो भित्रको पहिलो दिनको चल्लाहरूलाई हुर्काउनको लागि हो।
हजुर।
अब त्यसपछि स्पेस अभाइलेबिलिटी भन्छ त्यसलाई, कति स्पेसमा तपाईँले जति धेरै स्पेस दिनु सक्नुभयो यिनीहरूको के भन्छ ग्रोथ चाहिँ त्यति राम्रो हुन्छ होइन।
ए
अनि त्यसपछि अर्को भने तपाईँको यो फेन्सिङ पनि भयो, यो फेन्सिङ तपाईँले एकदम राम्रो गर्न सक्नु पऱ्यो
एकअर्काले
हजुर हजुर।
होइन। अनि त्यसपछि दाना कतिको राम्रो खुवाउनु सक्नुहुन्छ, किनभने अब अहिले त मार्केटमा तपाईँको जति यो अर्ग्यानिक खान दिन सक्नुभयो यसको प्रडक्ट पनि त्यत्तिकै राम्रो आउँछ होइन। त्यो दानाहरू पनि धेरै ऊ छ
यसको लागि अलग्गै दाना हुन्छ कि त्यही कुखुरालाई प्रयोग गर्ने दाना नै हो?
होइन। हामीले चाहिँ अलग्गै त्यही मैले अब साथीहरूसँग कन्सल्टहरू गरेर ऊ गरेर मैले आफैले नै एउटा फर्मुला तयार गरेर सुरु गरेको छु दानाको चाहिँ।
ए ए यहीँ यहाँ आफैले बनाउने गर्नुहुन्छ?
आफैले भने हामी कच्चा पदार्थ उपलब्ध गराएर मिलमा लैजान्छौँ अनि मिलबाट पिनेर ल्याइदिनुहुन्छ।
हजुर। ए ए
अहिलेको फर्स्ट फेजमा चाहिँ हामीले त्यसरी गरेका छौँ। भोलि अब समयले साथ दियो भयो भने हामी त्यो पनि सुरु गर्छौँ। कच्चा पदार्थहरू आफैले लिएर आएर आफ्नै ठाउँमा ग्राइन्डिङ गर्ने पनि विचारमा छौँ।
हजुर। यो जातको कालिजलाई चाहिँ टेम्परेचर, हाइट या कुनै त्यस्तो कुराले फरक पार्छ? विशेष छ केही?
टेम्परेचर
टेम्परेचर त हजुरको फरक पार्छ, धेरै पार्छ हजुर।
पार्छ होइन?
जस्तो अब हजुरको यसलाई 32 डिग्री 34 डिग्रीभन्दा माथि गयो भने यिनीहरूलाई अलिक सर्भाइभ हुन अलिक गाह्रो हुन्छ।
अँ अँ अँ
हजुरको 28-30सम्म चाहिँ यिनीहरू राम्रो।
ए, त्यही भएर सायद यो थर्मोमिटर यहाँ राख्नु भएको छ होइन तपाईँहरूले चाहिँ?
हजुर
त्यही भएर यो हेरिराख्नु पर्यो।
हजुर।
होइन, यो बाहिर हेरिराख्नु पर्दैन।
यो हेर
यो तपाईँको नर्मल्ली काठमाडौँतिर हाम्रो टेम्परेचर भने 32भन्दा माथि जाँदैन होइन।
हजुर, जाँदैन।
त्यसै भएर यो टेम्परेचर हामीले हेरिराख्नु पर्ने होइन। यो चाहिँ अब हामीले आफ्नो लागि अहिले कति छ त टेम्परेचर, अब हामी अर्को फेज भने चाहिँ अब हामी चल्ला प्रडक्सनतिर पनि लाग्दैछौँ।
हजुर। अँ अँ
त्यो हिसाबले बाहिरको टेम्परेचर स्टडी गरिराख्नु चाहिँ यो चाहिँ हाम्रो पूर्व तयारी मात्रै हो। अन्डा दिन सुरु गरिसकेपछि अब हामी त्यसलाई कतिको एडजस्ट गर्नुपर्छ भनेर हामीले त्यो स्टडीको लागि मात्रै राखेको हो।
हजुर। ए, बिजुली बत्ती पानीको व्यवस्था कसरी गर्ने? के के चाहिन्छ त्यस्तो पूर्वाधारहरू?
बिजुली भने अब तपाईँको टु फेज मात्रै भयो भने भयो।
हजुर।
अब तपाईँको ब्रुडरको लागि पनि तपाईँलाई लाइटहरू जोइन गर्नलाई, अब तपाईँको ह्याचरी त अब कस्तो सुरु गर्दै हुनुहुन्छ, कति क्यापेसिटीको हुन्छ त्यो अनुसार हुन्छ।
अँ
अब हामीले चाहिँ सानो स्केलमा सानो हिसाबले गरिरहेछौँ, त्यस भएर त्यही 2-3 हजारवटा अन्डा निक्लिने ह्याचिङ मेसिन लिएर आएर सुरु गर्न आँटेका छौँ होइन।
ए ए
अनि पानी भने पानी चाहिँ पानीको स्रोत चाहिँ अब जति सक्दो क्लिन वाटर तपाईँले यिनीहरूलाई प्रोभाइड गर्न सक्नुभयो भने यिनीहरूको चाहिँ ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ।
तपाईँहरूले चाहिँ यहाँ त्यो पानी स्रोत उपलब्ध छ होइन, सजिलो भयो त्यसलाई।
हजुर हजुर, हाम्रोमा चाहिँ मजाले उपलब्ध छ, त्यसको लागि चाहिँ एकदम केही पनि समस्याहरू छैन।
अब यो कालिजका लागि तपाईँहरूले यत्रो ठुलो लगानी गर्नुभएको छ होइन, तिनजना हुनुहुन्छ सायद, मैले अघि उहाँको नाम लिन बिर्सेँ, तपाईँहरू दुईजना, अर्को एकजना प्रवेश केसी हुनुहुन्छ।
प्रवेश केसी हुनुहुन्छ।
यो जोइन्ट हुँदाखेरि चाहिँ संयुक्त रूपमा गर्दाखेरि र एक्लै गर्दाखेरि चाहिँ कस्तो खाले चाहिँ सपोर्ट र सजिलो हुँदो रहेछ त्यो बताइदिनु न तपाईँहरू चाहिँ, त्यो अनुभव तपाईँहरूसँग छ।
साथीहरूसँग मिलेर गर्दाखेरि चाहिँ हजुरको अब हरेक कामहरू हुन्छ, धेरै काम हुन्छ।
हजुर।
एकअर्कालाई मिलेर गर्दाखेरि राम्रो हुन्छ।
सरको अनुभव केही विशेष त्यसमा?
अब यस्तो एक्लै गर्दाखेरि एकजनाको मात्रै दिमाग चल्यो होइन। अब तपाईँको के भन्छ, two head is better than one head भन्छ नि जहिले पनि, दुईवटा टाउको एउटा टाउको भन्दा जहिले पनि राम्रै हुन्छ होइन।
हजुर।
त्यही भएर पार्टनरसिपमा गर्दाखेरि सबैजना यसमा लोयल हुनुहुन्छ भने एकदम राम्रो छ, हुनु पऱ्यो।
लोयलहरू चाहिँ हुनु पर्यो,
लोयल चाहिँ अब कुनै पनि बिजनेसमा लोयल त हुनै पऱ्यो होइन, किनभने बिजनेसबाट बाहिर रिटर्न लिनु छ भने लोयल त नभइसँग हुँदैन, किनभने एउटा मात्रै धागो चुड्यो भने चुड्यो होइन।
हुनै पर्यो। हजुर। हो।
त्यसै भएर त्यो धागोलाई जोडेर चाहिँ जानुपर्छ, त्यसै भएर लोयल चाहिँ हुनु पऱ्यो। अब लोयल भएर पार्टनरसिपमा गर्दाखेरि धेरै फाइदाहरू छ। अब समय दिने कुरामा होइन, लगानीका कुरामा, आइडियाहरू लिने कुरामा, स्टडी गर्ने कुरामा, हरेक कुरामा चाहिँ साथीहरूको एकदम सपोर्ट हुन्छ।
लगानीका कुरामा।
त्यसै भएर सिङ्गल गर्दाखेरि तपाईँको मात्रै आइडिया भयो, तपाईँको आइडियामा हस्तक्षेप हुँदैन भन्ने मात्रै हो। तर मैले भने अघि नै भने जस्तो two head is better than one head जहिले पनि त्यही हो।
हजुर। अर्को अब सरको यो एक वर्ष भयो होइन सर सुरु भएको, एक वर्षमा तपाईँहरूको अनुभव, व्यवसायको अनुभव र यसबाट पाइने सन्तुष्टिको चाहिँ ग्राफ चाहिँ कति चाहिँ माथि पुग्यो?
अलमोस्ट एक वर्ष। सन्तुष्टि भने तपाईँले अब हामीले आफ्नो व्यवसाय गरेर एउटा सन्तुष्टि त प्राप्त गर्नै पर्छ होइन।
हजुर।
हामी चाहिँ अब के भन्छौँ भने यो के भन्छ बिजनेस विथ फन भनौँ न, हामीलाई चाहिँ त्यस्तो फिलिङ भइरहेछ। किनभने यहाँभित्र जाँदाखेरि तपाईँ यो कालिजहरू तपाईँसँग खेल्न आउँदाखेरि त्यो चाहिँ समय बित्या पनि थाहा हुँदैन होइन।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले अहिले चाहिँ यो स्टेजमा चाहिँ अहिले बिजनेस विथ फनै छ।
ए,
अब हामीलाई चाहिँ त्यो महसुस भइरहेछ। अब लगानीको हिसाबमा त हामी अहिले भर्खर इनिसियल फेजमा छौँ।
कति जति भयो अहिलेसम्मको सबै लगानी एक वर्षमा चाहिँ?
अहिले अब यो चाहिँ अलिकति कस्तो भने यो कुखुरा पालनहरू गर्दाखेरि चाहिँ यसको कन्स्ट्रक्सन यिनीहरू एउटा मात्र कन्स्ट्रक्सन गरे हुन्छ, यो चाहिँ अलिकति ओपन एरिया पनि धेरै चाहिने भएर त्योभन्दा अलिकति बढी नै छ।
चाहिने भयो। ए
नर्मली अब यहाँहरू अब इन्भेस्ट गर्न चाहनुहुन्छ कोही त्यस्तो हुनुहुन्छ भने त्योभन्दा अलिकति बढी छ।
तर त्यस्तो आत्तिन पर्ने एकदमै अब बढी भनेर गर्नै नसकिने भन्ने त छैन, हामीले त गर्न सक्यौँ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ होइन।
हजुर सर, यो ठ्याक्कै यही तपाईँले भन्नुभएको कुरामा यो कालिज पालन नै किन रोज्नुभयो?
त्यो चाहिँ
तपाईँहरूको चाहिँ कालिज पालनतिरको आकर्षण चाहिँ किन भयो? यो प्रश्न पनि त होइन, चासोको प्रश्न।
मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ म चाहिँ अब एयरपोर्टमा काम गर्थेँ। एयरपोर्टमा काम गर्दाखेरि तपाईँको यो लाइभ स्टकहरू ओसार पसार गरे पनि देखिन्थ्यो, किनभने कार्गोबाट चल्ला सल्ला इधर उधर लग्या पनि देखिन्थ्यो।
हजुर
अनि अब यहाँ आइसकेपछि कालिज पाल्न पाउने भन्ने चाहिँ भयो। अब सरकारले चल्ला प्रोभाइड गर्नु भएको छैन अहिलेसम्म, अब बाहिरबाट आफैले ल्याउने भनेपछि अब म पनि सक्छु जस्तो लाग्यो।
हजुर
अनि फेरि मलाई यो नेचरसँग खेल्नलाई खुब रमाइलो लाग्ने कि बच्चादेखि नै आफू पनि अब यो जङ्गल वन जङ्गलमै जन्मियो हुर्कियो पनि, अनि त्यही भएर अब यो चराहरूलाई चाहिँ अब नजिकसँग बुझेको भएर पनि होला सायद अब यसैमा नै आकर्षित हुँदै गयो।
हजुर हजुर
अनि अब फेरि यो नयाँ खालको बिजनेस भएको भएर पनि हामी अब तिनैजना एकै ठाउँमा जम्मा हुँदाखेरि यही नै गरौँ भन्ने कुरा आयो।
हजुर
फेरि न्युजमा पनि यो लिगलाइज भएको भएर अब लिगल भइसकेपछि त व्यावसायिक रूपमा किन नगर्नु भनेर यो चाहिँ सुरु गऱ्यौँ।
हजुर हजुर। साथीहरू, तपाईँहरूलाई जानकारी गराइहालौँ, अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने हामी चाहिँ शुभयात्राको यो 90औं अङ्कको लाइभमा छौँ, तपाईँहरूसँग लाइभ कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ आशिष उपाध्याय र उहाँ हुनुहुन्छ निर्मल उपाध्याय। हामी यहाँ यो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा छौँ हामी अहिले र यहाँ चाहिँ उहाँहरूको कल्पित वाइडलाइफ एग्रो सेन्टर छ। यो चाहिँ कालिज फार्म, विशेष गरी उहाँहरूले अहिले कालिज पालन गरिराख्नु भएको छ। मुख्यतः अरू पनि अरू व्यवसायमा पनि सानोतिनो यससँगै जोडिएका व्यवसाय त गर्दै हुनुहुन्छ होइन, मुख्य कुरो चाहिँ यही अहिले कालिज व्यवसायमा उहाँ हुनुहुन्छ र यसको सबै कुरा तपाईँहरूलाई काम लाग्ने कुरा उहाँहरूबाट पाइन्छ कि भनेर हामी यहाँ आएका हौँ।
हजुर,
र साथीहरूले समय दिनुभएको छ, केही प्रश्न छन् भने तपाईँहरूले हामीलाई लेख्न सक्नुहुन्छ र हामी उहाँसम्म पुर्याउनेछौँ। उहाँले जान्नुभएको कुरा तपाईँहरूलाई सेयर गर्नुहुनेछ। यहाँ धेरै साथीहरूले हेरिराख्नु भएको छ अहिले पनि। यो कुन ठाउँमा छ फेरि भनिदिनु होला भन्नुभएको छ, मैले भनिसकेँ होइन भर्खरै। र हामी यतापट्टि अब यो दृश्य उहाँहरूले के के यहाँ व्यवस्था गर्नुभएको छ त कालिज पालनका लागि भनेर सरहरूले देखाइदिनु हुनेछ। सर, यो चाहिँ के का लागि हो यो पराल चाहिँ राख्नुभएको छ?
यो पराल चाहिँ यो हाम्रो यो नितान्त गाई पालेका छौँ, गाई चाहिँ सोखको लागि मात्र पाले हो, दुध खानको लागि।
ए, गाई पाल्नु भएको छ। हजुर। ए ए
त्यो चाहिँ गाई यो क्षेत्रसँग सम्बन्धित छैन, त्यो चाहिँ अलग्गै छ त्यो चाहिँ।
ए यो अलग्गै क्षेत्र छ, अलग्गै छ। यो चाहिँ यी मेसिनहरू चाहिँ
यो मेसिन चाहिँ अब हाम्रो सेकेन्ड फेज मैले भनिहालेँ नि, हामीले फिल्डमा पुरै हाम्रो अहिले एकछिनपछि हजुरहरूले देख्नु पनि हुन्छ होला, हाम्रो पुरै एरिया चाहिँ यो कालिजले भरिएको छैन।
हजुर हजुर हजुर
हामीले जति एक्सपेक्ट गरेका थियौँ त्यति आउँदा नै आएन। अब चाहिँ अबको फेज भनेर चाहिँ हामीले चल्लाहरू आफैले उत्पादन गरेर हाम्रो प्रडक्सन कस्टलाई अलिकति घटाएर मार्केटमा जाने विचारमा भएको भएर अब चल्ला उत्पादनको लागि हामीले यो ह्याचरी मेसिनहरू राखेका छौँ।
हजुर। ए, यो ह्याचरी मेसिन हो, यो सुरु चाहिँ भएको छैन अझै?
हजुर, ह्याचरी मेसिनहरू सुरु भने अब यो चाहिँ अब टेस्टिङ चाहिँ भइरहेछ, त्यो चाहिँ हामीले अरू नै अन्डाहरू हालेर गरिरहेछौँ, तर कालिजको चाहिँ सुरु भएको छैन।
ए अँ अँ अँ
अब अन्डा दिने टाइम चाहिँ ठ्याक्क अहिले मार्चमा सुरु हुन्छ।
ए अँ
अब हामी एक्सपेक्ट गरेर बसिरहेको छौँ।
ए यो पनि यसकै लागि?
पुरै आउँछ। यो चाहिँ सेटर, यो चाहिँ ह्याचरी
ए यो मेसिनहरू कहाँबाट यहाँ नेपालमा उपलब्ध छ, पाउन सकिन्छ?
नेपालमा पनि छ, अब नेपालमै पनि बन्छ यो होइन, नेपाली मेड पनि पाइन्छ।
ए
हामीले चाहिँ बाहिर मलेसियातिरबाट लिएर।
ए कति कस्ट चाहिँ कति पर्दो रहेछ यो चाहिँ हाम्रो?
कस्ट भने तपाईँको त्यही यो कति 2000 अराउन्डको क्यापेसिटीको चाहिँ तपाईँको 1,20,000 1,60,000 समथिङ त्यस्तै परेको थियो।
हजुर, मैले अहिले यहाँ लाइभमा देखिरहेको छु प्रेम प्रकाशजीको, शिशिर बाबुको होइन, त्यसै गरी स्मृति लेख्नुभएको रहेछ, अलि उहाँले नाम फैलाएर लेख्नुभएको रहेछ।
हजुर हजुर
त्यसै गरी नकुल अधिकारीले लेख्नुभएको छ, माइला लिम्बूले लेख्नुभएको छ, अनि माइला लिम्बूले ल अति राम्रो भन्नुभएको छ होइन।
हजुर, धन्यवाद।
स्मृतिजीले चाहिँ के लेख्नुभएको छ भने फर्टाइल एग छ कि छैन भनेर चाहिँ सोध्नु भएको छ।
ए फर्टाइल एग भने अहिलेसम्म त अब अन्डा नै पारेको छैन होइन। फर्टाइल हुनको लागि त मिटिङ गराउनको लागि हामीले उहाँ निर्मलजीले भने जस्तै हामीले 10:1 चल्ला राखेका छौँ, ए कालिज राखेका छौँ।
हजुर, कालिजहरू, हजुर हजुर
तपाईँको बिस्तारै अन्डा निक्लिन थालेपछि फर्टाइल निक्लेला कि
हजुर। ए अहिले चाहिँ अब ठ्याक्कै उपलब्ध भएन।
अहिले चाहिँ अब अन्डै छैन, अब फर्टाइल भन्ने त कुरै आएन।
भएन, अब सुरुवात हुँदैछ, तपाईँहरूले सुरुवात हुँदैछ
अब सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ बिस्तारै।
बिस्तारै एक वर्षको अवधिमा होइन यो चाहिँ यहाँसम्म पुग्नु भएको छ।
हाम्रो अर्को साथी पनि ठ्याक्कै आइपुग्नु भयो।
अब ए साथी पनि आइपुग्नु भयो ठ्याक्कै। हामीले अघि कुरो गर्दैछौँ प्रवेशजी होइन, हामी शुभयात्रा लाइभमा जोडिएका छौँ, ठ्याक्कै तपाईँ पनि आइपुग्नुभयो।
हजुर हजुर, ए हजुर
तिनजना साथीहरूको यो मेहनतको प्रतिफल हो। यहाँ चाहिँ अहिले उहाँहरू मेहनत गरिराख्नु भएको छ कालिज पालेर। यहाँलाई पनि स्वागत छ प्रवेशजी।
हजुर, धन्यवाद है। म त एक्कासी आइरहेको छु यहाँ त यस्तो माहौल देखेँ।
हजुर, यसो हामीले यहाँ सरसँग कुराकानी गऱ्यौँ, यहाँ चाहिँ यो कालिजको विषयमा बुझ्नुभएको उहाँसँग पनि कुराकानी गऱ्यौँ, तपाईँसँग नि थप कुराकानी गर्दै गरौँला।
हजुर
अब यो तलतिरपट्टि अझै ठुलो एरियामा चाहिँ उहाँहरूले यो फार्महरू बनाउनु भएको छ, एकपल्ट त्यो पनि देखाउँ है सर, होइन बिस्तारै।
हस् हस्
अनि प्रवेशजी पनि एक वर्षदेखि नै जोडिनु भयो होइन यहाँ?
हजुर, हामी सँगै जोड्यौँ।
प्रवेश।
ए सँगै हुनुहुन्छ सुरुदेखि नै।
हजुर हजुर हजुर,
ए तपाईँ त विदेश गएर फर्किनु भएको होइन?
म पनि कोरिया बसेँ।
ए कोरिया बस्नुभएको तपाईँ पनि?
हजुर हजुर, विदेश पनि बसेँ।
ए तपाईँको पनि अनुभव सुनाइदिनु न यहाँ कालिज फार्ममा उहाँसँग जोडिनु भएकोसम्मको सर्टकटमा।
हजुर, अब हाम्रो अब यस्तै, अब हामी सबैजना एउटा कुरा, अब सबैजना विदेशबाट फर्केर होइन, अनि बस यहाँ आफू केही गरौँ भनेर अब सोचाइमा पनि बसेको।
हजुर हजुर
अनि त्यसपछि अब हाम्रो मन पनि मिल्ने होइन, अनि त्यही भएर अब के गर्ने भन्ने क्रममा अब हामी चाहिँ सबैजनाले मिलेर चाहिँ एउटा सोखको लागि अथवा चाहिँ एउटा रमाइलो पनि हुन्छ, चराचुरुङ्गीसँग बस्न रमाइलो पनि हुन्छ, मिहिनेत गर्नु परे पनि गरौँला, दुःख सुख दुवै तयार गरौँला भनेर हामी चाहिँ एकदम सोचेर अनि हामी चाहिँ जोडिन आयौँ।
हजुर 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 हजुर।
अब अहिलेसम्म अनि यसरी अहिले निरन्तरता हजुर।
यो विदेशमा हुँदाखेरिको दुःख गर्नु र यहाँ गर्नुको दुःखमा के चाहिँ फरक हुँदो रहेछ सर?
अब यस्तो हुन्छ, विदेशको दुःख र यहाँको दुःखमा त धेरै फरक हुन्छ होइन, किनभने यहाँको दुःख गर्दाखेरि यहाँ त आफ्नो देशको लागि भनेर एउटा आफ्नो देशको माटोमा आफ्नो परिवारसँग बसेर, आफ्नो साथीभाइसँग बसेर होइन, यसरी काम गर्न पाइन्छ भने होइन, तपाईँको विदेशमा चाहिँ अब अर्काको लागि काम गर्नुपर्ने हुन्छ होइन, अनि प्लस अब त्यसले गर्दाखेरि अरू देशलाई नै फाइदा पुगिरहेको हुन्छ होइन, अनि अरूकै फ्यामिली बनिरहेको हुन्छ होइन।
हजुर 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 हजुर
बरु हाम्रो आफू आफू नेपालीको चाहिँ राम्रो भएको हेर्नु मन लाग्छ हामीलाई चाहिँ।
हजुर।
नेपालमै बसेर काम गर्दा धेरै रमाइलो लाग्छ हामीलाई चाहिँ।
तिनजना साथीहरू जोडिनु भएको छ होइन।
हजुर,
यो अहिलेसम्मको व्यवसायको प्रतिफल चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? त्यो चासो हाम्रो विदेशमा रहनुभएका साथीहरू जो चासो राख्नुहुन्छ कालिज पालन गरौँ कि भन्ने चासो राख्नुहुन्छ नि, उहाँहरूलाई काम लाग्न सक्छ। प्रतिफल चाहिँ कस्तो पाइराख्नु भएको छ अहिलेसम्म?
प्रतिफल भन्नाले अब तपाईँको हामीले ठ्याक्कै यो इनिसियल फेज मैले भनिहालेँ, इनिसियल फेजमा छौँ हामीले।
हजुर हजुर
प्रतिफल भने चाहिँ अब हाम्रो शुभेच्छुकहरू धेरै हुनुहुन्छ, त्यो पनि एउटा पोजिटिभ प्रतिफल हो होइन।
हजुर हजुर
अब यसप्रति जानकार मतलब जानकारी लिन आउनेहरू हुनुहुन्छ धेरै, त्यो पनि एउटा प्रतिफलै हो होइन।
हजुर हजुर।
त्यो हिसाबले सेल्फ सेटिस्फ्याक्सन भइराखेको छ होइन। तर अब लागतको हिसाबमा प्रतिफलको कुरा गर्नुहुन्छ भने हाम्रो यो इनिसियल फेज हो।
समय लाग्ला।
अब यसपालि अब हाम्रो प्रडक्ट कतिको हुन्छ त्यो सँगसँगै अब त्यो डिटेक्ट ऊ हुँदै जान्छ।
ए अब यो अहिले चाहिँ हामी तपाईँहरूले बजारमा पठाइराख्नु भएको मासु हो होइन, कस्तो छ रेट चाहिँ कस्तो छ यसको?
मासु त्यही तपाईँको 3500 समथिङ केजीको होइन, गोटाको हिसाबले गइरहेको छ।
केजीको? एउटाको 3500।
हजुर हजुर,
कतिसम्म यो यसको तौल चाहिँ कतिसम्म हुनसक्छ?
त्यही 1 किलो 1.5 किलो जस्तो हुन्छ।
ए 1.5 केजीसम्म हुन्छ।
1.5 किलोसम्म हुन्छ। हजुर।
यसको मासुका केही विशेषता पनि होला नि होइन, किन चाहिँ यो मासु चाहिँ अलिक महत्त्वपूर्ण छ भन्ने विषयमा थोरै बताइदिनु न।
मासु प्रोटिनको हिसाबले यो एकदम राम्रो छ।
हजुर
अब जस्तो पहिला पहिला हामीले अब हजुरहरूलाई सुन्नुहुन्थ्यो कि सुन्नुहुँदैन थियो, अब यो हाम्रो नेपालमा कालिजको क्रेज भनेर चाहिँ अहिले मात्रै भएको होइन, पहिलादेखि नै हो।
हजुर
अनि अब त्यो तपाईँको मान्छे अब सुत्केरी भयो यस्तो भयो भने त्यसलाई चाँडै हिल गर्नको लागि चाहिँ यो कालिजको मासुहरू खाने पहिलादेखि नै ऊ हो। अब त्यसैलाई नै अहिले अब साइन्टिफिकली भन्दाखेरि चाहिँ अहिले प्रोटिनको मात्रा एकदम राम्रो छ यसको।
ए
त्यसै भएर यो तपाईँको एकदम इन्स्टेन्ट हिल गर्नको लागि यसले मद्दत गर्छ। त्यो सँगसँगै पोटासियमको मात्राहरू पनि राम्रो छ, त्यो हिसाबले राम्रै छ
ए यसको हजुर
अनि यो वाइल्ड बर्ड भएर अलि उड्ने पनि पन्छी हो नि त, अनि त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति मुड फ्रेस बनाउने खालको मासु पनि भन्छ कि।
भन्छ, त्यसो
ए
अनि अलिकति कस्तो भने एन्जाइटीको लागि चाहिँ,
पनि भन्छ।
हजुर
डिप्रेसनको लागि पनि यसले चाहिँ एकदम राम्रो दिइरहेको हुन्छ, किनकि यो चाहिँ अब फ्लाइ गर्छ नि जुन, त्यो कारणले गर्दाखेरि पनि यसको मासुमा चाहिँ त्यो किसिमको तत्त्वहरू पनि पाइन्छ भन्ने कुराहरू छ।
हजुर हजुर। ठ्याक्कै नकुल अधिकारीजीको एउटा प्रश्न छ, चल्ला कहाँ पाउँछ भन्नुभएको छ, अहिले हामी कहाँ उपलब्ध
हजुर,
अब हामी चाहिँ अब कुन चाहिँ नि फेजमा छौँ भने हामी अहिले स्टार्टिङ फेजमा चाहिँ हाम्रो पनि अलिकति चल्ला उ गर्नुपर्ने छ, यहाँ फिल्ड भर्नुपर्ने छ।
छ यो क्षेत्रमा? हजुर
अब भरेपछि हामी पनि व्यवसाय नै सुरु गर्न लाग्यो।
हजुर
भरेपछि हामीसँग प्रडक्ट कतिको हुन्छ त्यसपछि चाहिँ हामी पनि प्रोभाइड गर्छौँ, हामीसँग बढी भएको चाहिँ हामी पनि मार्केटमा पठाउँछौँ होइन।
हजुर।
अब होइन विदेशबाटै ल्याउन आउँछु भने विदेशबाट पनि ल्याउन सकिन्छ यसलाई चाहिँ।
अहिले चाहिँ यहाँ तपाईँहरू बाहेक अरू ठाउँ यो चल्ला पाइने ठाउँ तपाईँहरूको जानकारी भएन?
यहाँ छैन होला त्यस्तो होइन?
यहाँ त अब हाम्रो यहाँ वरिपरि चाहिँ थाहा छैन, अब हामीले कसले बेच्नुहुन्छ, नत्र यहाँ हाम्रो यो पर्टिकुलर ठाउँबाट पनि हामीले अब हामीसँग यहाँ जति हामीले उ गर्छौँ त्योभन्दा बढी भएको खण्डमा हामी मार्केटमा जान्छौँ।
हजुर हजुर। ए सम्पर्कमा चाहिँ रहिरहनु पऱ्यो तपाईँहरूले।
हजुर हजुर।
हामी उहाँहरूको सम्पर्क अन्त्यमा चाहिँ उहाँहरूको सामाजिक सञ्जाल या कसरी सम्पर्क गर्न सकिन्छ त्यो पनि जानकारी गराउनेछौँ। नकुलजीकै अर्को प्रश्न के छ भने एक चल्लाको कति पर्छ सुरु गर्दा भन्नुभएको छ।
हाम्रो कुरा गर्नुहुन्छ भने चाहिँ हामी चाहिँ अब कस्तो पऱ्यौँ भने हामी इनिसियल फेजमा यहाँ चल्ला पनि पाउँदैन थियो, अन्डा पनि पाउँदैन थियो।
हजुर हजुर
बाहिरबाट लिएर आउँदाखेरि हामीले अन्डा एकदम सस्तोमै लिएर आएको हो कम्पेरिटिभली।
हजुर।
तर यहाँ आएर तपाईँको ह्याचिङ हुँदाखेरि र चल्ला निक्लिँदाखेरि हामीलाई 2500 रुपियाँ पऱ्यो एउटा चल्लाको होइन।
ए एउटाकै
तर पनि हामी त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन, किन भन्दाखेरि त्यो हामीले बिउको रूपमा हेऱ्यौँ।
हजुर
अब जस्तो धानको बिउ महँगै पर्छ होइन, कुनै पनि बिउलाई चाहिँ अलिक महँगै पर्छ, त्यो हिसाबले हेऱ्यौँ।
हजुर
अब तपाईँहरूले अब लिँदाखेरि चाहिँ त्योभन्दा सस्तो पर्न आउँछ, किनभने हाम्रो अब यो त नेपालको प्रडक्ट भयो नि, अब नेपालको प्रडक्टमा 2500 पर्दैन त्यति, त्योभन्दा धेरै नै कम पर्न आउँछ होला।
हजुर। सुरुवातमा कति राख्नुभएको थियो तपाईँहरूले चाहिँ?
हामीले बाहिरबाट लिएर आउँदाखेरि त्यही 4000वटा जति चल्ला
4000 अन्डा
4000वटा।
अन्डा लिएर आएको थियौँ
अहिले कति छ त्यही आसपासमै
होइन। हाम्रो ह्याच चाहिँ तपाईँको जम्मा जम्मी त्यही
10%,
10-12% मात्रै भयो।
मात्रै?
हजुर, त्यही भएर
त्यसबाट पनि अहिले 4000 भन्नुभएको थियो होइन?
4000वटा अन्डाबाट जम्मा जम्मी 10-12% मात्रै
4000 अन्डा लिएर
पर्सेन्ट मात्रै आयो।
अहिले रहेको वयस्कहरू चाहिँ
हजुर,
वयस्कहरू
अहिले वयस्कहरू 4000 कि कति भन्नुभएको थियो होइन सरले अघि?
होइन
होइन 400वटा।
400वटा।
400
ए बाहिरबाट ल्याउनु भयो।
4000वटा अन्डा हामीले बाहिरबाट लिएर आयौँ, त्यसलाई ह्याचिङमा राख्यौँ। ह्याचिङमा राखेर बाहिर निक्लिँदाखेरि चाहिँ चल्ला जति एउटा निक्ल्यो त्यो चाहिँ जम्मा जम्मी 10% 12%भन्दा बढी निक्लेन।
हजुर। ए
त्यसो भएर हामीलाई प्रडक्सन कस्ट अहिले हामीलाई महँगो पर्नुको कारण त्यो
यो कुखुराले चाहिँ के अरे यो कालिजले चाहिँ कुखुरा भन्न आयो मलाई होइन, कालिजले चाहिँ फेरि अर्को उत्पादन दिनलाई चाहिँ होइन कति समय चाहिँ पर्खिनुपर्छ?
कालिजले चाहिँ। हजुर हजुर हजुर। यो चाहिँ एउटा सिजनमा मात्रै तपाईँको अन्डा पार्छ, जस्तो 12 महिना पार्ने होइन।
हजुर हजुर
यो चाहिँ मार्चदेखि होइन त मार्चदेखि सुरु गर्छ।
हजुर।
अब यो मार्च लाग्यो, हामीले चाहिँ अब यिनीहरूले अन्डा देला भनेर एक्सपेक्टेसन गरिरहेको छौँ।
ए अब चाहिँ सुरु हुन थाल्यो।
अब सुरु।
अब चाहिँ सुरु हुन्छ।
माइला लामाजीले तपाईँहरूलाई प्रशंसा गर्नुभएको छ।
हजुर
विदेशमा पसिना बगाउनुभन्दा आफ्नो देशमा पसिना बगाउनु राम्रो हो। तपाईँहरूबाट केही कुरा सिक्न पाइयो, खुसी लाग्यो, जानकारीको लागि सबै ज्ञानको लागि धन्यवाद भन्नुभएको छ। हामी तपाईँहरूको यो फार्मलाई पनि यता देखाउँछौँ होइन, माइला लामाजीले हेर्दै हुनुहुन्छ होला।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद। हजुर हजुर,
र अरू साथीहरूले पनि केही प्रश्न छुटेको छ भने चाहिँ सोध्दै गर्नुहोला। हामी यतापट्टि यो कालिजलाई राख्नका लागि तलतिरपट्टि पनि धेरै फार्महरू बनाउनु भएको छ, त्यो पनि देखाउँछौँ हामी तपाईँहरूलाई।
यहाँ चाहिँ तपाईँहरूले यहाँ अगाडि
यतापट्टि यो सबै तपाईँहरूकै आफ्नै होइन यो जग्गा चाहिँ अहिले?
होइन, हामीले लिजमा पनि ल्याएका छौँ, अलिअलि आफ्नो पनि छ, हामीले त्यसरी मिलाएर गरेका छौँ।
हजुर हजुर। ए यो जग्गा चाहिँ यस्तै भिरालो जमिन नै यसका लागि उपयुक्त कि केही विशेष छ कि सर? यो जग्गाको विषयमा पनि ठाउँको विषयमा पनि केही बताइदिनुहोस् न।
ठाउँ त अब यस्तो हो, तपाईँको पानी जम्नु भएन।
हजुर।
अब भिरालो भनेर अब सम्म खालको ठाउँ त अब अलिकति हाम्रो उपत्यकामा पाउन पनि अलिकति अब मिलेसम्म त सम्म भए पनि भयो, तर पानी एउटा जम्न भएन होइन।
पानी जम्न भएन।
अनि तिनीहरूको ताकि भित्र राखेको दानाहरूमा चाहिँ कुनै किसिमको ढुसी पर्ने समस्याहरू नआओस् भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो।
हजुर। ए
त्यो बाहेक त यिनीहरू यसरी नै खुल्ला वातावरणमा होइन, यत्तिकै अब हामीले सामान्य यसरी सेक्युरिटी चाहिँ राम्रोसँग दिनु पऱ्यो
हजुर
म राखिदिन्छु तिमी।
यसलाई। जस्तो तपाईँको हुन्छ नि मलसाप्रोहरू अब अथवा चाहिँ यसको जङ्गली जनावरहरू अथवा कुनै अरू बिरालो सिरालोबाट आक्रमण हुने सम्भावनाहरू हुन्छ नि जुन, त्यसको लागि चाहिँ हामी सचेत हुनु पऱ्यो यो भिरालोभन्दा पनि।
हजुर हजुर। ए यो जाली त्यही भएर होइन तपाईँहरूले उड्न पनि नपाओस् र शत्रुजीवहरूले पनि आक्रमण नगरून् भनेर नै
हजुर हजुर
हजुर,
यो गर्नुभएको हो।
हजुर हजुर
यो जालीहरू चाहिँ हामी कहाँ उपलब्ध छ होइन यस्तो जालीहरू हाम्रो बजारमा चाहिँ?
हाम्रो बजारमा उपलब्ध छ, अलिकति खोज्नुपर्छ यो चाहिँ अलिकति
ए
हजुर
उसमा यो तार जाली त जहाँ पनि उपलब्ध छ।
हजुर, यो त पाइने भयो होइन।
हजुर
यो जालीहरू चाहिँ सबै यो जहाँ जहाँ राख्नुहुन्छ त्यहाँ चाहिँ यो आवश्यक भयो यो
हजुर
हजुर हजुर
जाली
हजुर
हजुर हजुर, अनिवार्य
अनिवार्य, नत्र उडेर जान सक्छ
सक्छ।
जान सक्छ।
होइन।
हजुर
अनि यो कलर पनि अघि तपाईँले भन्नुभएको थियो भालेको चाहिँ अलिकता कलरफुल हुन्छ,
हजुर
पोथी चाहिँ प्लेन कलर हुन्छ।
पोथी चाहिँ अलि प्लेन कलरको हुन्छ भन्नुभएको थियो। यहाँ भएका पोथीहरू होइन यो?
हजुर,
यो जुन चाहिँ प्लेन देखिराख्नु भएको छ त्यो पोथीहरू, अनि यो कलरफुल चाहिँ सबै भालेहरू।
हजुर। ए अहिले यहाँ चाहिँ सँगसँगै राख्नुभएको छ यिनीहरूलाई?
यो चाहिँ अब यो हाम्रो ब्रिडिङको टाइम हो,
ब्रिडिङको टाइम।
हजुर।
त्यसै भएर हामीले चाहिँ भाले र पोथी मिसाएर राखेका छौँ।
ए
अनि त्यो चाहिँ एक्स्ट्रा भालेहरू हो जुन चाहिँ अघि देख्नुभयो, त्यो चाहिँ यहाँलाई रिप्लेस गर्नु पर्दाखेरि चाहिँ त्यहाँबाट हामीले यहाँ रिप्लेस गर्छौँ।
अँ ए यहाँ अब तपाईँहरूको बजार चाहिँ ग्राहकहरू चाहिँ कसरी को को हुनुहुन्छ, कसरी सम्पर्कमा आउनुहुन्छ, तपाईँहरूको कसरी चाहिँ बिक्री वितरण बजारमा लिनुहुन्छ?
यो चाहिँ कस्तो भयो भने हाम्रो स्टार्टिङ फेजमा चाहिँ अब ग्राहककै कुरा गर्दाखेरि
हजुर
स्टार्टिङ फेजमा हामी मार्केटमा त्यति धेरै गएनौँ, किनभने यो सायद मिडियाले पनि अलिअलि तपाईँलाई सहयोग गर्यो।
हजुर हजुर हजुर
त्यसो भएपछि कस्तो भयो भने हामीले मान्छेहरू बुझ्न आउँदाखेरि इन्डिभिजुअल बायरहरूलाई चाहिँ हामीले धेरै फोकस गऱ्यौँ।
हजुर हजुर।
इन्डिभिजुअल बायर चाहिँ किन फोकस गऱ्यौँ भने मार्केटिङ गर्दाखेरि तपाईँको होटेलमा पठाउने हो भने 10जनाले खायो भने होटेलको मात्रै नाम चल्ने भयो। अब इन्डिभिजुअल बायर आउँदाखेरि चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ यो प्रडक्ट छ है भनेर थाहा पाउने पनि हुनुभयो। फेरि अब हामीलाई यो भएको जुन चाहिँ प्रडक्ट बेच्नलाई एकदम ऊ पनि भएन, किनभने थोरै मात्रै थियो हामीसँग। त्यसो भएर त्यो स्टेजमा चाहिँ हामीले इन्डिभिजुअल बायरलाई धेरै फोकस गऱ्यौँ। अबको स्टेजमा चाहिँ अब हामीले मार्केटमा जाँदैछौँ, होटेलहरूसँग एमओयु गरेर हामी अगाडि बढ्छौँ।
ए हजुर, सम्पर्कमा चाहिँ आइराख्नु भएको छ तपाईँहरू?
सम्पर्कमा आइराख्नु भएको छ, हामीसँग एमओयु गरेर सुरु गर्नुहोस् भन्ने हुनुहुन्छ। उहाँहरूसँगै अब हामी समन्वय गरेर जान्छौँ आगामी दिनहरूमा।
हजुर, रेणु गुरुङजीको पनि प्रश्न अघि नकुलजीको जस्तै छ, यो कलेजको चल्ला किन्न पाइन्छ, एउटाको कति पर्छ भन्नुभएको छ। अहिले चाहिँ ठ्याक्कै तपाईँहरूसँग भएन, केही समयपछि उपलब्ध हुने भयो होइन? हामी त्यही जानकारी गरायौँ।
अब यस्तो मैले त्यसको लागि चाहिँ मैले भनिहालेँ, अब हामीसँग जुन चाहिँ नि यो कालिज छ, हामीसँग फर्म पनि अहिले फुल भइसकेको छैन।
हजुर,
हाम्रो आफ्नो प्रडक्टलाई हाम्रो यो फर्ममा उ गरिसकेपछि हामीसँग बढी भएको त हामी पक्कै पनि मार्केटमा पठाउँछौँ। त्यही
त्यसको लागि सम्पर्क नम्बर पनि माग्नुभएको छ साथीहरूले, हामी उपलब्ध गराउँला अन्त्यमा चाहिँ होइन।
हजुर हजुर सम्पर्कमा हजुर हजुर।
थप यहाँ केही भन्नुपर्ने साथीहरूलाई यो कालिजको विषयमा पालन गर्दाखेरि के के ध्यान दिनुपर्छ, कसरी ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ केही छुटेको छ सर?
होइन, अब यहाँ भर्खर अब साथीहरूलाई नै कुरा गर्दाखेरि पनि कुनै पनि बिजनेस गर्दाखेरि स्टडी गरेर गर्नुहोस् होइन। त्यसो गर्दाखेरि तपाईँको रिस्क मिनिमाइज हुन्छ। तपाईँले बिजनेसमा लगानी गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति बुझेर गर्नुभयो भने तपाईँहरूले त्यसबाट बियर गर्ने लस चाहिँ कम हुन्छ। त्यही भन्छु म, अब अलिकति बुझेर गर्नुहोस्। यो व्यवसाय पनि राम्रो छ, आकर्षण राम्रो छ, मान्छेहरूको आकर्षण राम्रो छ। चल्लाहरू अब हामीले जतिको गाह्रो नपर्ला तपाईँहरूलाई, हामीहरूसँग पनि निक्लिन सक्छ। बाहिरैबाट भए पनि अब प्रोसेस त अब एउटा प्रोसेस चलिसक्यो, गभर्मेन्टमा पनि सबैजनाहरू यसबारे विज्ञ भइसक्नुभयो। त्यसो हुनाले तपाईँहरूलाई बाहिरबाट लिएर आउनु पर्दाखेरि अथवा हामीहरूसँग लिन पर्दाखेरि सजिलो छ, त्यही भन्न चाहन्छु।
र यो प्रोडक्सन बढाएर भोलि गएर प्रोडक्सन बढ्यो भने यसको मूल्य पनि घट्ने सक्ने सम्भावना हुन्छ होइन?
घट्ला पक्कै पनि, किन भन्दाखेरि यो अहिलेको मूल्य भने चाहिँ तपाईँको प्रडक्सन कस्टै एकदम महँगो भएको भएर हो होइन।
हजुर
अब मार्केटमा अब यसको कतिको डिमान्ड हुन्छ, यो त प्राइस भनेर त डिमान्ड एन्ड सप्लाई पनि भन्छ होइन।
हजुर हजुर हजुर
अब डिमान्ड र सप्लाईले गर्दाखेरि यसलाई अलिकति कम चाहिँ होला कि भन्छु म। अब अस्तिनको जतिको गाह्रो छैन अब यसलाई पाउनलाई पनि, अब यो सहजीकरण हुँदै गइरहेछ, त्यो हिसाबले अलिकति कम होला कि।
हजुर। यसको लागत घटाउनका लागि सरकारी तर्फबाट तपाईँहरूलाई अघि सहुलियतको पनि कुरा गर्दै हुनुहुन्थ्यो, सायद अनुदान पाइन्छ भनेर, त्यसको पनि केही नयाँ व्यवस्थाहरू आउँदैछन् होइन कालिज पालनकै लागि पनि?
अब सरकार चाहिँ अब यसप्रति अलिकति उदार भएको भनेर हामीले त्यसबाट पनि अड्कल गर्न सक्छौँ, किन भन्दाखेरि सरकारहरूले पनि यसबाट अलिकति स्टडी गरेकै हुनाले अब यसलाई यो अनुदानको प्रोग्राममा पनि समावेश गर्दै लैजानु भइरहेछ होइन।
हजुर।
अब त्यो पनि अब अहिले अब पाउने क्रममा मात्रै हो, हामी पाउला नपाउला त्यो आफ्नै ठाउँमा भएको कुरा हो। अनुदान पनि अब सरकार चाहिँ त्यो उसमा पनि आउनु भएको छ, त्यो पनि स्ट्राटेजी पनि लिएर आउनु भएको छ भनेपछि यसलाई अब दर्ताको प्रोसेसदेखि लिएर हरेक चिजमा चाहिँ अब अलिकति सहजीकरण हुँदै जाला।
हजुर। यसको अहिले चुनौतीहरू तपाईँहरूले के के देख्नुभएको छ यो व्यवसायमा? एक वर्षको अवधिमा भोग्नुभएका चुनौतीहरू केही छन्?
अब यसमा भन्नुपर्दाखेरि चाहिँ के छ भने हामीले ल्याएको पहिला सुरु हाम्रो कालिज रिङनेक जातिको कालिज हो, यो कुरा पहिला सुरु सबैजना क्लियर हुनुपर्छ होइन।
हजुर
यो चाहिँ अब हामीले चाहिँ युरोपबाट मगाएको हुनाले जुन उताको कुरालाई यो सुरु सुरुमा आयो, यो कालिज अहिले सुरु सुरु भइरहेछ भनौँ न यो बिजनेस।
हजुर हजुर
अब यो आफैमा एकदमै एउटा च्यालेन्जिङ कुरा हो, किनभने उताको एटमोस्फियरमा उताको एउटा वातावरणमा जुन किसिमले हुर्किरहेछ यता त्यसरी हुर्काउनु नै एउटा किसिमको च्यालेन्ज हो होइन। अनि अब हामी सबैजनालाई चाहिँ थाहा छ नेपाल एउटा कृषि प्रधान देश हो, हामी कृषि गर्न सबै तयार पनि छौँ, सक्छौँ पनि, र हामीलाई त्यो किसिमले चाहिँ एउटा मनोबल प्राप्त हुन्छ होइन।
हजुर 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 हजुर।
त्यो भएर नै हामीले पनि यो कृषिकै एउटा पशुपन्छी सम्बन्धी फार्म हो भनेर हामीले पनि सुरु गऱ्यौँ। अब नेगेटिभ कुराहरूलाई पनि यसरी नै पोजिटिभ बनाउँदै जाने हो भने यो कुरा पोसिबल पनि छ होइन। अलिकति अब यसको चुनौतीहरू भनेको तपाईँको जुन चल्ला लिनुहुन्छ तपाईँले, यसको अब सुरुमै महँगो परिरहेको हुन्छ होइन। अनि त्यो चल्ला लिएर त्यसलाई चाहिँ यसको मोर्टालिटी रेटलाई चाहिँ जोगाउन पर्ने हुन्छ होइन, त्यो नै एउटा च्यालेन्ज हुन्छ।
हजुर
अब त्यसमा अब आवश्यक हिटहरू दिनुपर्ने हुन्छ होइन। अब सबै कुराहरू अब त्यसपछि बिस्तारै यो अब ठुलो हुँदै जान्छ।
हजुर
अनि यसको समस्याहरू चाहिँ अब कोही पनि धेरै एक्सपर्ट छैनन् क्या यहाँ। अब सरकारले पनि कुनै किसिमको ट्रेनिङहरू अहिलेसम्म प्रोभाइड गरिसकेको छैन अथवा चाहिँ अब लिमिटेड छ त्यो ट्रेनिङ होइन। अब त्यो कारणले गर्दाखेरि धेरै कुरा चाहिँ च्यालेन्ज छ, तर सकिने नै खालको च्यालेन्ज छ, जुन चाहिँ हामीले चाहिँ मेहनत गऱ्यौँ भने हामी सबैले गर्न सक्ने खालकै च्यालेन्ज चुनौतीहरू नै भेट्यौँ।
हजुर
अब हामी सामना गर्दैछौँ अहिले पनि। अब अहिले अब पहिलाको तुलनामा अहिले हाम्रो मोर्टालिटी रेटहरू भन्नुहुन्छ भने एकदम कम आइरहेछ होइन। अनि अलि हेल्दीहरू बनाउन सकिरहेको छौँ। दानाहरू पनि अब अहिले हामीले धेरै स्टडी गरेर अब विभिन्न किसिमको फर्मुलाहरू तयार पारेर आफ्नै किसिमको दानाहरू बनाएको छौँ, जुन चाहिँ अहिले एकदमै प्रभावकारी भएको पनि अहिले हामीले महसुस गरिरहेको छौँ होइन।
हजुर।
अब धेरै कुराहरू चाहिँ हामीले अब पानीहरूदेखि लिएर यसको सबै कुराहरू, यसलाई चाहिने इन्भाइरोमेन्टहरू, यसलाई बस्न कस्तो किसिमको प्लान्टहरू चाहिन्छ भन्ने भएर अहिले हामीले चाहिँ वृक्षारोपणहरू पनि सुरु गरेका छौँ। त्यस्तो किसिमको।
यो व्यवसायमा चाहिँ चासो चाहिँ हुने भयो एक किसिमले होइन, नयाँ व्यवसाय पनि भयो र बजारमा तपाईँहरूलाई यो यसको प्रोडक्टहरू लैजान पनि सजिलो छ होइन, अरू पालन गर्नुभन्दा कालिज पालन गर्दा त्यही त फाइदा हो नि सर।
हजुर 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 हजुर।
अरू केही?
मेन हाम्रो अब म्यानेजमेन्ट राम्रो गर्न सकेर प्रडक्सन एकदम राम्रो हुन सक्यो भने त अब हामीले राम्रोसँग सप्लाई गर्न सक्यो भने त यसको डिमान्ड त अहिले पनि धेरै छ।
हजुर, सप्लाई
हजुर हजुर, एकदम सजिलो छ।
फाइदा चाहिँ यो व्यवसायको होइन, सजिलो बजारमा चाहिँ लैजान, प्रोडक्टको मार्केटिङ गर्न सजिलो छ।
हजुर, सजिलो छ। हजुर हजुर
अब हामी करिब करिब उत्तरार्धतिर आइपुगेका छौँ होइन।
हजुर हजुर
कुराकानीको धेरै साथीहरूले हामीलाई फेसबुकमा लेख्नुभएको छ, कमेन्ट गर्नुभएको छ, केही साथीहरूले प्रश्न पनि गर्नुभयो र यी प्रश्नको उत्तर पनि हामीले दिने प्रयास गऱ्यौँ।
हजुर
हामीले आज सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा रहेको कल्पित वाइडलाइफ एग्रो सेन्टरमा आएर कालिज पालनको विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो तपाईँको प्रतिक्रियाबाट थाहा हुनेछ र तपाईँहरूले केही जान्न चाहनुभयो र उहाँहरूसँग केही जानकारी लिन चाहनुभयो भने उहाँहरूले सम्पर्कका लागि कसरी चाहिँ हामी उहाँसम्म पुग्ने भन्ने कुरा सम्पर्कका लागि उहाँले जानकारी गराइदिनु हुनेछ। फेसबुक पेज या कसरी चाहिँ हामी तपाईँहरूसँग पुग्ने साथीहरू चाहिँ त्यो जानकारी दिनु न भनेर चाहिँ प्रश्न गर्नुभएको थियो केही साथीहरूले।
हजुर हजुर। अवश्य पनि यहाँहरूको कुनै पनि किसिमको जिज्ञासा यहाँहरूलाई लाग्छ भने हामीलाई चाहिँ यहाँहरूले फोन गर्न सक्नुहुन्छ अथवा हामी इमेल पनि आदान प्रदान गर्न सक्छौँ होइन।
हजुर हजुर
र हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा आउनुभयो भने हाम्रो यस कल्पित वाइल्ड लाइफमा तपाईँहरूलाई एकदम स्वागत छ।
हजुर
र कुनै पनि किसिमको हामी चाहिँ यो चल्लाको सल्लाहदेखि लिएर हामी सबै कुराहरू दिन चाहिँ हामी तत्पर छौँ र हामी चाहिँ यहाँलाई welcome गर्न चाहन्छौँ। राम्रो बिजनेस हो होइन, एकचोटि आउनुहोस्, कुराकानी गरौँ, हामी सम्पूर्ण सहयोग गर्न तयार छौँ।
हजुर। अहिले पानी पर्ला पर्ला जस्तो भएको छ ठ्याक्कै आकाश पनि, अनि हाम्रो आशिष सर चाहिँ कालिजको लागि केही व्यवस्थापन गर्दै हुनुहुन्छ होला सायद, पानी परेको बेला केही व्यवस्थापन गर्नुपर्ने होला होइन, त्यही भएर त्यहाँ पुग्नु भएको छ।
हजुर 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 हजुर। जस्तो तपाईँको मेन अब यहाँ दानाहरू चाहिँ तपाईँको भिज्नुहरू भएन होइन, यिनीहरूको अब स्वास्थ्यमा समस्या आउन सक्छ। विभिन्न कुराहरू चाहिँ हामीले ध्यान दियो भने ध्यान दिनुपर्ने हुन्छ। हजुर,
एकदमै। अनि अब यो सम्पर्क ठेगाना हजुरले काम आवश्यक ठेगाना भनिसक्नुभयो।
सम्पर्क नम्बर टिप्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सम्पर्क नम्बर एउटा 9851215154 आशिष उपाध्यायको हो।
हजुर हजुर
अनि 9851141559 हाम्रो प्रवेश साथीको हो।
हजुर
र 9840358450 मेरो हो। सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज पनि छ, कल्पित वाइल्ड लाइफ एग्रो सेन्टर भनेर पेज छ र फेसबुक पनि छ, त्यसबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर। सम्पर्क गर्नुहोला साथीहरू। हामीले आज तपाईँहरूका जिज्ञासाहरू केही मेटाउने प्रयास गऱ्यौँ र तपाईँहरूलाई यो विशेष गरी नेपालमा अलि नयाँ व्यवसाय पनि हो कालिज पालनको, यसको विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। साथीहरूले हामीलाई सहयोग गर्नुभयो, तपाईँहरूको लागि समय छुट्याइदिनु भयो, आफ्नो व्यस्त समय, त्यसका लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका केही प्रश्नहरू छन् भने उहाँहरूलाई उहाँले दिनुभएको टेलिफोन नम्बरमा पनि उहाँहरूको सहजताका हिसाबले सम्पर्क गर्नुभयो र जानकारी लिन सक्नुभयो भने त्यसबाट पनि लिन सक्नुहुन्छ चाहनुभयो भने। र हाम्रो फेसबुक पेजमा हामीले जहाँ लाइभ गरेका छौँ त्यहाँ मुनि तपाईँले कमेन्ट गर्नुभयो भने हामी उहाँहरूसँग उहाँहरूको सहजताका समयमा सम्पर्क गरेर त्यसबारेमा जानकारी लिएर तपाईँहरूलाई जानकारी गराउन सक्छौँ। आजका लागि फेसबुक लाइभ शुभयात्रा लाइभको यो 90 अङ्कबाट हामी छुट्टिन्छौँ। अनुषाजीलाई पनि धन्यवाद। म वीरेन्द्र फेरि भेट्ने बाचा गर्छु। नमस्कार, धन्यवाद यहाँहरूलाई।
thank you.
हजुरहरूलाई पनि धन्यवाद।
Thank you.